ज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदय, अतिथिज्यूहरू, निष्पक्ष निर्णायक मण्डल तथा मेरा प्यारा प्यारा साथीहरू, आज हाम्रो यस प्रज्ञा सदन विद्यालयमा हुन गइरहेको वाद विवाद प्रतियोगिताको शीर्षक रहेको छ अनलाइन शिक्षा भन्दा भौतिक शिक्षा राम्रो। यस विषयमा म मेरा विपक्षबाट आफ्ना तर्कहरू राख्न गइरहेको छु। सर्वप्रथम म यो कार्यक्रम आयोजना गर्नुहुने आयोजक टिमलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यस सुनौलो मौका दिनुभएकोमा। हामीले अनलाइन क्लास भौतिक कक्षा भन्दा अनलाइन क्लास राम्रो हुन्छ, किनकि कोरोनाको त्यस्तो महामारीको समयमा अनलाइन क्लासले हामीलाई घरमै बसेर सुरक्षित भई पढ्नु सिकाएको थियो। अहिले कोरोनाको समयमा हामी सबैलाई थाहा छ, मान्छेसँग मान्छे डराउनु पर्ने समय आएको थियो, तर त्यस समयको समाधानको रूपमा अनलाइन क्लासले हामीलाई घरमै बसेर पढ्न सिकाएको थियो। हामीले सबैले भन्नुहुन्छ कि अनलाइन क्लासले मान्छे बिगार्छ, अनलाइन क्लासले मान्छेको दिमाग बिगार्छ, मोबाइल धेर चलाउँछ भनेर। तर मान्छेले कसरी अनलाइन क्लासलाई लिने र अनलाइन क्लास कसरी प्रयोग गर्ने भन्ने कुरा मान्छेमा भर पर्ने कुरा हो, न कि कुनै भौतिक कक्षा र अनलाइन कक्षामा। हामीले अनलाइन कक्षालाई कक्षा 10 सम्म मात्रै लिने होइन। अनलाइन कक्षा भनेको कक्षा 10 देखि पनि माथि माथि उच्च शिक्षा हासिल गर्नेले पनि अनलाइन कक्षाबाट लिइरहेका हुन्छन्। एउटा देशबाट हामीले अर्को देशको अनलाइन शिक्षा लिन सकिन्छ। हामी भौतिक शिक्षा लिने हो भने आफ्नो देशको मात्रै लिन सकिन्छ, तर अनलाइन शिक्षा लिने हो भने अरू देशको पनि लिन सकिन्छ। यदि अनलाइन शिक्षा नराम्रो नै हो भने Oxford University, Surrey University, University of London, Hong Kong University of Science and Technology जस्ता ठुला ठुला युनिभर्सिटीहरूले किन अनलाइन क्लासको सञ्चालन गरिरहेको छ? यदि अनलाइन क्लास नराम्रो नै हो भने, मेरो पूर्ववक्ता साथीले भन्नुभयो अनलाइन क्लास सबै प्यारेन्ट्सहरूलाई अनलाइन क्लासको बारेमा थाहा हुँदैन, तर हो त उहाँको कुरासँग म सहमत त छैन, तर पनि उहाँले भन्नुभएको अनुसार चाहिँ सबै प्यारेन्ट्सहरूलाई थाहा नहुने हुँदैन। धेरै मानिसहरू अहिले त विज्ञानको युग हो, विज्ञानको युगमा सबैलाई थाहा भइसकेको हुन्छ। सभाध्यक्ष महोदय, अहिले भनेको विज्ञानको युग हो। विज्ञानको युगमा हामीलाई त्यो प्रविधिको बारेमा थाहा भएन भने, हाम्रो सामाजिक यथार्थतालाई भन्ने हो भने, हामीलाई सामाजिक प्रविधिको बारेमा थाहा भएन भने हाम्रै समाजको मान्छेले पनि हामीलाई गिज्याउने गर्छन्। हामीलाई हाम्रै विद्यालयको उदाहरण लिने हो भने पनि हामी कतिपय मानिसहरूलाई, हामी कतिपय विद्यार्थीहरूलाई र कतिपय शिक्षकहरूलाई नै स्मार्ट एपको बारेमा थाहा थिएन होला, तर अनलाइन क्लासको कारणले गर्दा हामी स्मार्ट एप कसरी युज गर्ने र हामीले स्मार्ट एपलाई कसरी प्रयोग गर्ने भनेर सिकेका छौँ। मेरो पूर्ववक्ता मित्रले भन्नुभयो नानीहरू अरू गेमतिर लाग्छन् भनेर, तर हाम्रो सभाध्यक्ष महोदय, यो विषयमा के भन्न चाहन्छु भने हुने बिरुवाको चिल्लो पात र नहुने बिरुवाको खस्रो पात भने चाहिँ मान्छेले सानैदेखि कसरी पढ्ने मान्छेले जसरी पनि अनलाइन क्लास भए पनि भौतिक क्लास भए पनि जसरी पनि राम्ररी नै पढ्छ। हामीले विद्यालय जाने र विद्यालयबाट आउने समय खेर फाल्नुभन्दा अनलाइन क्लास चाहिँ उचित उचित समयमा पढेर त्यो समय अरू राम्रो काममा लगायौँ भने हामीले हाम्रो त्यो अरू काम पनि बन्छ र हाम्रो समयको पनि बचत हुन्छ। हामीले मेरो पूर्ववक्ता मित्रहरूले भन्नुभयो कि हामीले अहिले इन्टरनेट जान्छ, कहिले बत्ती जान्छ, तर अहिले धेरै एनसेल एनटिसीहरूले पनि सस्तो मूल्यमा प्याक दिन थालेको छ। हामीले त्यही प्रयोग गरेर पनि अनलाइन क्लास यो जोइन गर्न सक्छौँ। हामीले एउटा देशमा बसेर अरू थुप्रै देशहरूको अनलाइन शिक्षा लिएर थुप्रै शिक्षाहरू लिन सक्छौँ। यदि अनलाइन क्लास नराम्रो नै हो भने हाम्रो भगवान जस्तो गुरुहरूले किन हामीलाई नराम्रो काममा लाउनुहुन्थ्यो होला र? अनलाइन शिक्षा त हामी विद्यालयका विद्यार्थीहरूको लागि मात्रै त होइन नि त, कलेजमा, क्याम्पसमा, ब्याचलर डिग्रीमा सबैमा हामीलाई अनलाइन क्लास चाहिन्छ। अनि अन्त्यमा जनघन्टीले मलाई मेरो समय सकिसकेको छ भनेर जानकारी दिइसकेको छ। त्यसैले अन्त्यमा के भन्न चाहन्छु भने अनलाइन क्लास भौतिक कक्षाभन्दा राम्रो हुन्छ र अनलाइन कक्षाले हामीलाई महामारीको समयमा पनि स्वस्थ राखेर घरमै पढाउन सक्छ। धन्यवाद।